आज त्यति धेरै निर्णयहरू छैन। 2083 वैशाख 14 गते मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलो नम्बरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्णय छ। सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। दोस्रोमा अर्थ मन्त्रालयको छ, भन्सार नियमावली 2083 स्वीकृत गर्ने। तेस्रोमा गृह मन्त्रालयको छ, सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक श्री नारायणदत्त पौडेललाई बढुवा नियुक्ति गर्ने। आज यो तिनवटा मुख्य निर्णयहरू भएका छन्।
मन्त्रीज्यू, सानो एउटा प्रश्न, यो 30 दिनभित्रमा तपाईँहरूले आफ्नो कामको मूल्याङ्कन कसरी गर्नु भएको छ र 100 बुँदा थियो नि, त्यो कति कार्यान्वयन भयो, कति हुँदैछ, के हुँदैछ यो विषयमा भनिदिनुहोस् न।
हामी मूल्याङ्कन आफ्नो सेल्फ पनि हामीले गरिरहेका छौँ, तर मूल्याङ्कन नागरिक मतदाताहरूले पनि गरिराख्नु भएको छ। उहाँहरूले गरेको मूल्याङ्कन अनुसार आफूलाई सुधार्नेहरू काम गर्ने काम त हामी गरि नै रहेका छौँ, तर हामीले गरेको मूल्याङ्कन अनुसार 30 दिनमा गर्ने काम पनि लगभग सबै अघि बढेको नै छ र 100 दिनमा गर्ने कामहरू अब त्यो हामी त्यो दिशामा उन्मुख नै छौँ, राम्रोसँग भइरहेको छ।
मन्त्रीज्यू, मेरो एउटा क्वेसन है, धेरै उठेको छ। टियु ग्राउन्ड चाहिँ टियुले चाहिँ अहिले क्यानलाई चाहिँ पत्र लागेर चाहिँ खाली गर्न भनेर पठायो भनिरहेको छ। दुवै चाहिँ सरकारको मातहतमा छ। के टियु खेल मैदान खाली गर्न लागेको हो सरकारले?
ओहो, आज मेरो बिहान त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, विसीज्यू सबैजना आउनुभएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन, त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्ने छ। सकारात्मक कुराकानी भएको छ, फेरि नयाँ खालको लिज अग्रिमेन्टसहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन। भत्किँदैन, भत्किने राज्यको यत्रो लगानी भएको छ। तपाईँले भनेको जसरी नै दुइटै राज्यकै निकायहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो भत्किने गर्ने हुँदैन। लिज सकिएको लिजलाई फेरि एकचोटि नयाँ अग्रिमेन्ट चाहिँ गर्नुपर्छ।